सत्र है। र अब यो र्यालीले तानसेन नगरलाई परिक्रमा गरेर यहाँ टुँडिखेलमा आएर कोटसभा विसर्जन हुन्छ। हाम्रो यो महोत्सव 15 गतेदेखि 27 गतेसम्म हुनेछ है। पाइक पर्ने जति सबैले एकताल तानसेन महोत्सवलाई भिजिट गर्नुहोला। ल यहाँ आइयो, एकछिन काम कुरोहरू पनि गरियो, हल्का फुल्का खाइयो पनि। अनि म अब जानुपर्ने हुन्छ। के गरेको भात चाहिँ गरेको? ए जोडेको होस्। ए, म त के लिएर आउँदा भात झन्। ल भान्जा, म यसो माथि पुगेर आउँछु। अब म घरतिर चल्दिएको, किन भन्दा अघिदेखि भनिरहेको छु तपाईँहरूलाई, आज त्यहाँ वडामा अलिकति काम छ, त्यही भएर अलिकति चाँडै म हिँडेको थिएँ। ल ल खानपिनहरू त पकाएर पनि सकिसकेछ, देखाइहालेँ है। बा म यसो माथितिर गएर आएँ, अनि सामाजिक जिम्मेवारीहरू पनि पुरा गरिहाल्नु पऱ्यो है। सबै कुरालाई म्यानेज गरेर अगाडि बढ्नु परिरहेको छ होइन। एक्लो मान्छे कता कता भ्याउनु, त्यही हो। गाउँठाउँमा बसेर गाउँठाउँको सेवा गर्छु भनेर लागेपछि किन्तु परन्तु भन्ने कुरो पनि आएन। आजबाट तानसेन महोत्सवको सुरुवात हुँदैछ, त्यहाँ उद्घाटन सत्र, त्यहाँ पनि जाने भन्ने कुरा आयो। अब कहाँ कहाँ हुन्छ, के के हुन्छ है। अघि पनि भनिहालेँ, एक्लो मान्छे धेरै जिम्मेवारी कता कता हुन्छ, के के हुन्छ, सकभर सबै काम कुरोलाई सल्टाउने कोसिस गर्नेछु है। बिहान बिहानै भोको पेट सुँगुरको मासु ल्याम क्या ल्याम छोइलाहरू यताउति हानिदिएको पेटै ढुस्स गराइरहेको छ। के गर्नु, अगाडि देखेपछि सबैले खाएको ताना खाइहालिन्छ, ठिक छ, पचाइन्छ। खाना बनेर बनेको चिज खाने पचाउने। ल है त, म यहाँ वडा कार्यालयबाट आधी उधी काम सकाएर निक्लिसकेको छु। वडा कार्यालयमा यसरी फोन निकालेर हेलो हेलो गर्दै भिडियो गराउनु पनि अलिकति मलाई सामाजिक जिम्मेवारीले पनि दिन त दिन्छ, त्यही पनि आफूलाई अलिकति सङ्कोच लाग्ने। अब सबै ज्येष्ठ नागरिकहरू आउनुभएको छ, अरू अरू सेवा गराइ हुनुहुन्छ, उहाँहरूको अब कन्फिडेन्सियल कुराहरू हुन्छ, सबैले क्यामेरा फेस गर्नुहुन्छ भन्ने कुरा पनि हुँदैन नि त। त्यही भएर पनि मैले त्यहाँ वडा कार्यालयबाट निक्लिँदै गर्दा अझै जाँदै गर्दा भिडियोहरू बनाएन होइन। बनाए त केही फरक नपर्ने हो, तर पनि मैले बनाएन। कुनै दिन त्यस्तो मौका मिलेछ भने फेरि बनाउने नै छु। ल अब एकैचोटि यहाँबाट तानसेन जान्छु अनि आफ्नो काम कुराहरू सामाजिक जिम्मेवारी जो मैले लिएर हिँडेको छु त्यो पुरा गर्छु र यता महोत्सवतिर जान्छु। महोत्सवतिरको भिडियो पनि गराएर तपाईँहरूसँग लिएरै आउनेछु। सो किप वाचिङ है त। ल अहिले म यहाँ नगरपालिकाको प्राङ्गणमा आइरहेको छु है त। पाल्पा जिल्ला तानसेन नगरपालिका देख्न सक्नुहुन्छ हाम्रो नगरपालिकाको हल। ए मान्छेहरू टनाटन भरिसक्नु भएको रहेछ हाम्रो यो पाल्पालीकोहरू है। अब एकछिनपछि यहाँबाट र्यालीले यो तानसेन बजार पुरै परिक्रमा गरेर कोण सभामा परिणत गरेर आजको उद्घाटन सत्र समापन हुन्छ। घाम पनि एकदम टकाटक टकाटक लागिरहेको छ, देख्न सक्नुहुन्छ। तेस्रो तानसेन महोत्सव 2082 माघ 15 देखि 27 गतेसम्म टुँडिखेल मैदान। ल तपाईँहरूलाई अब यो बोलेको भन्दा पनि यताको मैले भिडियोहरू लिएर आउनेछु। भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है। जय नेपाल, जय नेपाल। हाम्रो स्थानीय बाजागाजासहित एकदम झाँकी र्यालीसहित अब यो र्याली अगाडि बढिरहेको छ। हाम्रो यो महोत्सव 15 गतेदेखि 27 गते माघसम्म सुरु हुनेछ है। पाइक पर्ने जति सबैले एकताल तानसेन महोत्सवलाई भिजिट गर्नुहोला। ल बढम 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 अगाडि बढ। मौसम पनि एकदम टकाटक छ है आज, मस्त मस्त घाम लागिरहेको छ।
दिदी यहाँ यतातिर सुनसान रहेछ त हौ, खोइ त। ल ल ल, आफ्नो टोल संस्थाको ब्यानरसहित र्यालीमा सहभागी हुँदै हुनुहुन्छ है। ए यो त देखिएन नि, गैरे गाउँ टोल विकास संस्था। ल ल है ल, होइन ल ल ल, हाम्रो यो र्यालीको सुरुवाती चरण छ है, हामी गरेका छौँ। शैक्षिक अब त भ्याइयो कि भनेर अझै अहिले त स्थानीय कला है यो हलो जुवा। ला रोपाइँ जात्रा आएछ। ल रोपाइँ जात्रा हेरौँ है, माघमा रोपाइँ जात्रा। ल विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कला प्रदर्शन गरेको है, देख्न सक्नुहुन्छ।
बालबालिका। ल है, ल सेलायो मिजाहरू। लौ ल सुरु गरौँ, भोट गरौँ है, मगर मिजालाई भोट गरौँ, मगर मिजालाई भोट गरौँ। भोइस अफ नेपालको हो क्या त्यो? आउँछ। अगाडिको टाउको यता टुरीखेल भनौँ न, सभा विसर्जन हुने ठाउँ नगरपालिकाको प्राङ्गणमा आउने बेला भइसक्यो। बल्ल यताबाट अन्तिम भएको छ है। एकदम धेरै जनाको जनसहभागिता रहेको छ। अब पोलिस है, मलाई सास बढिसक्यो। ल यता रमाइलो रहेछ, बाबा उकालो निक्लेको सासै निक्लेको जस्तो भयो त यार। यता रमाइलो रहेछ, यहाँ ठिक रहेछ है, यतै आउनु पर्यो। ल म आउनु बित्तिकै बिहे त। ल सुरु गरिहालौँ त, निकालिहालौँ निकालिहालौँ त। अब यहाँबाट सबै एक एक राउन्ड लाएर उता जानुपर्ने हुन्छ। अघि र्यालीको सबैको मैले भिडियो गरेर तपाईँहरूसँग ल्याइसकेँ। अब यहाँ म हाम्रो मगर जातिको भनौँ न स्पेसल्ली यो टुक्कामा आएको छु है। ल ल, अब हाम्रो यो हाउरे टुक्कामा मजा गर्नु है। यही हो, खुब रमाइलो भइरह है, रमाइलो रमाइलो त भयो, तर हिँड्दा हिँड्दा छाती बाहिर निक्लेर जस्तो भयो। पसिनै आएका थिएँ आज भने एकदम घामले मस्त मस्त साथ दिइरहेको छ हामीलाई। ल खिच्नु।
है भक्कु अब र्याली हिँड्ने काम मात्रै भइरहेछ, जता रमाइलो छ त्यतै त्यतैको भिडियो बनाएर ल्याउने भन्ने त्यस्तो सोचेको छु। हो यो साह्रै जोड है, साह्रै जोड। ल कोही त सेला त। हाम्रो यो तानसेनको विकासमा टेवा पुर्याउने हेतुले तानसेन नगरपालिकाले यो गत वर्ष चाहिँ यस वर्ष पनि यो तानसेन महोत्सवको आयोजना गरेको है त। ल त्यही हो, यो उकालो बाटो छ अगाडि देख्न सक्नुहुन्छ है। अनि उकालोमा यो बोल्दै हिँड्दै गर्दा अलिकति अप्ठ्यारो पनि महसुस भइरहेको छ। त्योभन्दा पनि आज यो तानसेन महोत्सवको विशेष तपाईँहरूलाई आकर्षण के के रहेछ भनेर प्रशस्त भिडियो बनाएर ल्याउने जमर्को गरिरहेको छु। यसो बिच बिचमा बोलेर पनि भिडियो ल्याउने छु, अदरवाइज सबै भिडियोहरू यो र्यालीको मुख्य आकर्षणहरूलाई कैद गरेर ल्याउने छु, तपाईँहरूले हेर्दै गर्नु होला है त। ल।
देख्नुहुन्छ परम्परागत बाजामा हाम्रो स्थानीय महिला दिदीबहिनीहरूको प्रस्तुति रहेको छ भने अहिले हामीले यो तेस्रो तानसेन महोत्सव २०८२ को आज उद्घाटन सत्रको दिन यो विभिन्न टोल टोलबाट आफ्नोलाई रिप्रेजेन्ट गरेर विभिन्न तरिकाको आफ्नो कल्चरल पोसाक, कल्चरल नागालागा, कल्चरल वेशभूषामा के के हो लिएर आउनुभएको झाँकी र्यालीसहित हामीले यो नगरलाई परिक्रमा गरिरहेका छौँ है। ल निकालिहालौँ गीत के
अगाडि सर्ने हो मौसममा रमाइलो गर्ने हो।
धीरे धीरे जाले रुमाल। हेलो, चल चल। ल अहिले हामी यहाँ नगर परिक्रमा गर्ने क्रममा शीतलपाटीमा आएका छौँ है। शीतलपाटी हाम्रो तानसेनको चोकहरूमध्येको एउटा महत्त्वपूर्ण चोक शीतलपाटी चोक। शीतलपाटी उता मूल ढोका, यो नाङ्लो वेस्ट। तानसेनको मिनी बस तानसेन महोत्सवको आज यो पहिलो दिन, उद्घाटन दिन है। हामीले यो